दर्शकवृन्द नमस्कार। यो 26 गते राति 11 बजे खिचेको भिडियो हो। 11-12 बजेतिरको समयमा खिचेको भिडियो हो। सल्यान महोत्सव यहाँहरू सबैलाई जानकारी नै छ होला, सञ्चालन भइरहेको थियो माघ महिनाको 18 गतेदेखि।
अलि उतै हो भएपछि साइडमा थियो
हामी 26 गते कलाकार शान्तारानी परियारलाई र शक्ति चन्द, त्यसै गरी आरसी मगर लगायतका कलाकारहरू आउनुभएको थियो। उहाँहरूलाई विदाई गरेर आयोजक कमिटीका सम्पूर्ण साथीहरू, व्यवस्थापन पक्षका सम्पूर्ण साथीहरू सबैजना हामी कोठामा चाहिँ फर्किएका थियौँ।
सल्यान
आफ्नो कोठामा, आफू बस्ने ठाउँमा, आफूले खाने ठाउँमा चाहिँ फर्किएका थियौँ। तर झन्डै झन्डै 11 बजेतिर यो जो मेला लाग्ने स्थल छ र यहाँ आगलागी लागेको घटना हामी सबैलाई जानकारी हुन्छ, आयोजक कमिटीका केही साथीहरूलाई। त्यसपछि हामी यो आगलागी भइरहेको स्थानमा आउँछौँ र यहाँ अहिले तपाईँलाई मैले देखाउन गइरहेको छु, यति ठुलो भीषण आगलागी भइरहेको छ यहाँ। अब अहिले नै ठ्याक्कै यति नैको क्षति भए होला भनेर यकिन गर्न सक्ने अवस्था छैन। र आगलागी किन, कसरी, के कारण चाहिँ भयो भन्ने कुराको पनि जानकारी छैन। यसको जिम्मेवारी निकाय चाहिँ मलाई लाग्छ जिल्ला प्रशासन कार्यालय पनि हो, जिल्ला प्रहरी कार्यालय पनि हो र विशेष गरी यो व्यवस्थापन गर्ने व्यवस्थापन पक्ष पनि होला। त्यहाँ सुरक्षा निकायका सेक्युरिटी साथीहरू पनि हुनुहुन्थ्यो होला, नेपाल प्रहरीका प्रहरी साथीहरू पनि हुनुहुन्थ्यो होला। तर यति ठुलो आगलागी कसरी भयो भन्ने बारेमा यसको निचोड, यसको निष्कर्ष चाहिँ के कारण भएको भन्ने कारण चाहिँ पक्कै पनि निस्कन्छ होला। कसका लापरवाहीका कारण भएको हो भन्ने कुरा पनि यो कुरा पक्कै जानकारी हुन्छ नै होला। हामी घटनास्थलबाटै यो भिडियो बनाएर सही सत्य तथ्य जानकारी चाहिँ पत्ता लगाई यो यदि कदम कदाजी कसैले नियोजित तरिकाले चाहिँ आगलागीको घटना घटाएको हो भने यसको कडा रूपमा चाहिँ यसको कारबाही होस् भन्ने हामी आयोजक कमिटीका साथीहरू पनि चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी आगलागी भइरहेको छ।
हो। उताबाट जानु पऱ्यो कि अरू? यसरी आगलागी भएको छ र यहाँ चाहिँ झन्डै झन्डै 200वटा स्टलहरू थिए। 26 गते राति 11 बजेभन्दा पछाडि चाहिँ आगलागी भएको छ। 26 गते राति 11 बजेभन्दा पछाडि आगलागी भएको छ र खास किन, के कारण, कसरी भयो भन्ने बारे त्यो अनुसन्धान छुटै होला नै। तर आगलागी नियन्त्रणको लागि नेपाल प्रहरी, नगर प्रहरी, यहाँका व्यापारीहरू र स्थानीय बासिन्दाहरू पनि अहिले आउनु भएको छ।
योभन्दा बाहिर आउनु दिने योभन्दा बाहिर आउनु त होइन, पाइपबाट नआउनु।
पाइपबाट समस्या हुन्छ
अब जति हाम्रो कपडा भयो भने आउने, पाइपबाट जाउने।
अझै जल्दैछ। यति रातिमा पनि धेरै मात्रामा अन्य यहाँका स्थानीय बासिन्दाहरूको पनि उपस्थिति रहेको छ भने व्यापारीले चाहिँ आफ्नो सामान धन्न थोरै केही भागको सामानहरू मात्रै बचेको छ। झन्डै झन्डै 200 स्टल थिए। 200 स्टलका सामग्रीहरू नष्ट भएको छ, पूर्ण रूपमा जलेको छ। अझै आगो दन्किरहेको छ र आगो नियन्त्रणको कार्यक्रम पनि भइरहेको छ। भाँडा बर्तन चाहिँ यसरी बाँचेको छ, भाँडा बर्तन मात्रै चाहिँ बचेको छ। यो भाँडा हो, भाँडा बर्तन चाहिँ अलिअलि बचेको छ। अझै आगलागी चाहिँ भइरहेको छ।
यो विषयमा पक्कै पनि अनुसन्धान होला, तर हामीले यो भिडियो तपाईँहरूलाई देखाउनेछौँ। कृपया सबैजनाले पुरा हेरिदिनुहोला र खास किन भएको हो यो विषयको सही सत्य तथ्य जानकारी पनि हामी जोड्नेछौँ। सबै स्टलहरू यसरी जलेका छन्, पुरै स्टल खाली भइसकेको छ। यो मैले अलि टाढाबाट पुरै स्टल देखिने गरी यसरी देखाएको हो। अहिले पनि झन्डै झन्डै 11 बजेदेखि सुरु भएको आगलागी झन्डै झन्डै अहिले 1 बज्न लाग्दा पनि अझै नियन्त्रणमा आएको छैन। र व्यापारीहरू कतिले चाहिँ आफ्नो सामान बचाउनको लागि खोलामा समेत यसरी सामान फाल्नुभएको छ। यो खोला हो हैन, यो खोलामा समेत यसरी सामानलाई चाहिँ फालेर आफ्नो सामानको चाहिँ सुरक्षा गर्नुभएको छ। कतिले भने कतिका सामानहरू चाहिँ स्टलमै नष्ट भएका छन्, स्टलमै जलेर अधिकांश व्यापारिक सामानहरू चाहिँ स्टलमै जलेर नष्ट भएका छन्। यो खास किन र कसरी यो घटना भयो यसको पुरा जानकारी हामी दिनेछौँ। तपाईँले हाम्रो भिडियो हेर्नुहोला र भिडियोलाई सक्दो मात्रामा सबैले चाहिँ सहयोग गर्ने वातावरण चाहिँ मिलाइदिनु होला। पक्कै दर्शकवृन्द, यो समय चाहिँ 26 गते राति 12 बजेको समय छ करिब करिब, र यो समयमा सल्यानमा लागिरहेको दोस्रो बृहत सल्यान महोत्सवमा लागिरहेको थियो, सञ्चालन भइरहेको थियो। यहाँहरू सबैलाई पक्कै पनि यो कुरा जानकारी छ। तर महोत्सवमा स्टल ल्याउनुभएका स्टल व्यापारीहरूको चाहिँ यो स्टलमा पुरै आगलागी भएको छ र यो आगलागीले करोडौँको चाहिँ क्षति पुर्याएको छ। कतिसम्मको क्षति छ भन्ने कुरा त अब त्यो पछि यकिन नै होला। सबै स्टलहरू चाहिँ जलेर यसरी नष्ट भएका छन् भने यो आगो लागि नियन्त्रणको लागि अन्य सबैजना लागिराख्नु भएको छ।
यो केही पनि होइन कि अरू बेलामा 8 बजी स्टेज बन्द हुन्छ नि, आज 10 बजी स्टेजमा गीत बजाएर बसेको थियो नि। यो सबै यो चाल हो कि यो हो कि नै? आज 10 बजी स्टेजमा गीत, स्पिकरमा गीत बजाएर बसेको थियो नि स्टेजमा यहाँ।
यहाँनिर
अनि स्टेजमा गीत बजिरहेको थियो आज। अरू बेला बजेको थिएन नि, आज त 10 बजी गीत बजाइरहेको थियो।
तपाईँको सामान बच्यो एकदम।
के बच्नु, सबै ऊ राग भइसक्यो, ऊ त्यो हो लास्ट।
उहाँ हमरा सबके त उम्रे बाबु।
अनि सक्यो, खलास सक्यो। कान्ति काका ऊ जिन्दगीमा म मरे जस्तै भयो, कसो ऋण खाइदियो होइन। अरू बेला कहिले पनि त स्टेजमा गीत बज्थेन कि, आज 10 बजी स्टेजमा फुल गाना लगाएर केटाहरू बसेर गीत बजाइरहेको थियो। आज केही पनि कमजोरी यहाँ स्टेज चढेको हुन्छ यहाँ। अब
यसरी आगलागी नियन्त्रण गर्ने कार्य चलिरहेको छ। नेपाल प्रहरी, यहाँको नगर प्रहरी लगायतका स्थानीय बासिन्दाहरू पनि लागिराख्नु भएको छ।
कुन हो हाम्रो स्टल? त्यही हो। ए त्यही मेरो लास्ट, मेरो लास्ट मेरो भएर
सबैजना हामी साह्रै दुखी छौँ। यो कसरी र किन यो घटना घट्यो
अलिअलि बच्यो काकी, केही पनि बचेन। ए हजार हजार टेबलको मात्रै सामान बोकेर दौडेको, केही केही पनि बचेन।
यसरी सबैजना लागिराख्नु
पानी भर्ने ठाउँ कहाँ छ?
तिनीहरूलाई हेर्नु, यति त कमसेकम सबलाई भनेर ल्याइ आएर यति त भयो कमसेकम।
भयो त, के गरौँ गरौँ, के भनौँ भनौँ।
अनि।
पनि देश विदेशमा रहनुहुने सबैजनाले यो के कारण भयो, यो एउटा दुःखको कुरा हो। यो दुःखको कुरालाई चाहिँ हाँसो मजाकको रूपमा चाहिँ नलिदिनु होला होइन। कतिले चाहिँ फरक खालको कमेन्ट पनि गर्नुभएको हुन्छ, ठिकै भयो भन्ने खालको कमेन्ट गर्ने साथीहरू पनि मैले भेटाएँ। मैले मेरो फेसबुकमा राखेका भिडियोमा यसरी आगलागी भएको छ यो सल्यान महोत्सवमा, जो माघ महिनाको 18 गतेदेखि भएको थियो भने आगलागीको चाहिँ 26 गते राति करिब 11 बजे पछाडि भएको आगलागी। केही सामानहरू यसरी खोलामा राखिराख्नु भएको छ, यहाँ यो बचाउँदै हुनुहुन्छ। उहाँले कति बजे थाहा पाउनुभयो यो कुरा चाहिँ देखाउन गइरहेको छु तपाईँहरूलाई। कति यता पनि हुनुहुन्छ।
तपाईँहरूले कति बेला थाहा पाउनुभयो र बचाउनु भयो दाइ? यो कति बेला थाहा पाउनुभयो?
हामी आएपछि त तपाईँको खडा बेलामा सब गाह्रो भइसकेको थियो।
यो एउटै स्टल हो यो? होइन होला नि एउटै?
होइन, यो त धेरै स्टोरको हो।
कतिवटा स्टल हो? कहाँदेखि आउनुभयो दाइ हजुर?
हामी काठमाडौँबाट आएको छ।
ए काठमाडौँबाट है। अनि उहाँ तपाईँ नेपालगञ्जबाट।
नेपालगञ्जबाट।
के को व्यापार थियो दाइ हजुरको?
जुत्ता पसल।
हजुर जुत्ता।
जुत्ता पसल।
जुत्ता बचाउनु भयो?
खै अब बचेछ कि छैन अब अहिले थाहा हुन्छ।
कति जतिको क्षति भयो होला दाइ तपाईँको?
सामान त कति भनेर छ 8-9 लाखको सामान।
तपाईँको दाइ कतिको भयो होला?
मेरो त दाइ 14-15 लाखको सामान।
14-15 लाख। अनि यहाँ दाइको हजुरको?
ए नसोध्नुहोस्, उहाँको पनि 8-9 लाख छ।
8-9 लाख छ है।
सामान कता छ हेरेर मात्रै नउठाऊ है।
अरे यति नै राखेको
छोडिदेऊ। अब के भन्नु त, अब सामानको गिन्ती छैन यहाँ, अब कसैले नउठा भन्ने कुरा छ। यहाँ सबै पऱ्यो साथीहरू सबै बसेर उठाउनु भन्नुभएको सबै व्यापारी उठेर नोक्सान त भइसक्यो यहाँ।
सब
यता खोलामा छ है। अनि हजुरले कति बेला थाहा पाउनुभयो दिदी? कहाँदेखि आउनुभयो तपाईँ?
यहीँबाट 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 पुरा सामान
हजुर हजुरको नाम भन्नु त?
हाम्रो नाम मुन्नी खातुन।
के अरे?
मुन्नी।
मुन्नी। कहाँ कुन ठाउँबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट। के को व्यापार थियो?
खजा पसल।
खाजा पसल थियो। कति बराबरको क्षति भयो तपाईँको त? धेरै भयो होला है।
हाँ, सही बात, कुछो ना मिले, कुछो ना मिले।
के भयो, के गरौँ?
के भयो?
भन्नु।